नमस्कार, म अजय गोर्खा। स्वर्गीय सुभाष घिसिङको धेरै राम्रो पक्षहरू अवश्य थियो, तर धेरैवटा चित्त नबुझिएको वक्तव्यहरू पनि थियो। त्यसमध्ये गोर्खाल्याण्ड नफल्ने बन्तरुल भन्ने वक्तव्य थियो। नफल्ने थियो भने किन गोर्खाल्याण्डको आन्दोलनको नेतृत्व गर्ने साहस गर्नुभयो? जे जसो सुती खेती गरिरहेका सर्वसाधारण जनतालाई उरालेर किन बन्दुक बोक्न लगाउनु भयो? 1200 शहीद बनेपछि किन जिटिएमा सम्झौता गर्नुभयो? इत्यादि प्रश्नहरू थिए, छन् अनि भोलि पनि रहनेछन्। बिरुवा, मलिलो माटो, पानी अनि घामको निश्चित परिमाणको समीकरणले बनतरुल फल्छ। बिरुवा, माटो, पानी अनि घाममध्ये कुनै पनि एउटा तत्त्वको अनुपस्थितिमा बनतरुल फल्दैन। अर्थात् डिजिएससीको कुर्सीमा विराजमान भएपछि बनतरुल फल्ने तत्त्वहरूको कमी हुन थालेछ भन्ने बुझ्यो। अपरेसन सिन्दुरपछिको स्थिति, चीन, पाकिस्तान, बङ्गलादेशको त्रिकोणको चिकन नेकमा दबाव, वान नर्थ इस्ट अर्थात् मूल भारतसित सङ्घर्षको निम्ति अर्को शक्ति केन्द्र निर्माण हुँदै गरेको समीकरणले पनि चिकन नेकमा दबाव छ। केन्द्रमा बहुमतमा रहेको गोर्खाको मर्मलाई आत्मसात गरेको हिन्दू राष्ट्रवादी बीजेपी सरकार छ अनि बीजेपीको शीर्षस्थ नेतृत्वहरूधरिले गोर्खाल्याण्डको पक्षमा वचन दिएका छन्। बङ्गालमा 20 वर्षको एन्टी इन्कम्बेन्सीको भारी बोकेको टिएमसी सरकारको समीकरण पनि गोर्खाल्याण्डको हितमा छ। 2017को आन्दोलनलाई बेच्ने मिर जाफरको आरोप लागेको एन्टी इन्कम्बेन्सीको भारी बोकेको भागु प्रमुखको अवस्था पनि गोर्खाल्याण्डको हितमा छ। अनि 2026को बङ्गाल विधानसभा चुनाव पनि गोर्खाल्याण्डको हितमा छ। यी सम्पूर्ण कुराहरू पनि गोर्खाल्याण्डको पक्षमा छन्। अर्थात् घिसिङले नफल्ने भनेको बनतरुल फल्ने परिस्थिति छ, तर बनतरुल खन्न जाने जाँगरिलो नेतृत्वको अभाव छ। 1980को दशकमा प्रान्त परिषदको आन्दोलनमा बङ्गाल सरकारले घाँटीमा पट्टा बाँधेर स्योभन्दा पारको घाँटी अठ्याउने राजनीतिक औजार थिएन, जसको कारण आन्दोलनलाई दमन गर्न बङ्गाल सरकारकै खाकी आतङ्कवाद नै मैदानमा उत्रनु पर्यो। खाकी आतङ्कवादले दमन त गर्न सक्षम बन्यो, तर यसै दमनको प्रतिवादमा 1986मा पहाडले सशस्त्र आन्दोलन गर्यो। झारखण्ड, छत्तिसगढ, उत्तराखण्डको निर्माणको समयमा पनि यस्तै परिस्थिति थियो। यता पहाडमा जिएनएलएफ र सुभाष घिसिङको राजतन्त्र थियो, काउन्सिलरहरूको आतङ्क थियो। अनि यस राजतन्त्रमा सुभाष घिसिङ साउन बार्न पसे, काउन्सिलरहरूले सिँगै पहाडको घाँटी निमोठेर आवाज निस्किन दिएन। अर्को पालि यस्तै परिस्थिति तेलङ्गाना राज्य निर्माणको क्रममा थियो। त्यसबेला विमल गुरुङको राजतन्त्र थियो। विमल गुरुङलाई ललिपप चुसाएर न्युट्रलाइज गरेपछि विमल गुरुङ अनि गोजो मोमोले सिँगै पहाडको घाँटी निमोठेर चटपट्याउन दिएन। भूराजनीतिको परिस्थिति, राष्ट्रिय राजनीतिको परिस्थिति, राज्यको परिस्थिति अनि पहाडको परिस्थितिलाई गोर्खाल्याण्डको निम्ति उपयुक्त छन् अनि योभन्दा परिस्थिति भविष्यमा हामीले कहिले पनि पाउनेवाला छैन। योपालि माटो पनि मलिलो छ, पानी, घाम अनि बिरुवा पनि निश्चित अनुपातमा छ, वन तरुल फलेको पनि छ। त्यो वन तरुल लिन जाने सङ्घर्षको गाडी पनि तयारी छ, तर वन तरुल खन्न जाने पहाडको मर्म बुझ्ने नेतृत्व छैन। मणिपुरको एकजना गोर्खे छोरालाई ड्राइभिङ सिटमा चाहिँ राखेका छौँ अनि गोर्खाल्याण्डको गाडीको ड्राइभिङ सिटमा बसेर बीजेपीकै एउटा खेमाको निर्देशनमा गोर्खे छोरा सांसद राजु विष्टले ब्रेक लगाएर बसेका छन्। त्यो गाडीमा चढेर गोजा मोमो, गोरा निमो, गोरा मोमो स्टेरिङलाई देब्रेतिर घुमाउन लागिरहेका छन्। क्रामाक्पा र सुमेटी त्यो गाडीको खलासीको सिटमा लाज पचाएर बीजेपीको जुठो खाएर गजक्क बसेका छन्। गाडीको टायरमा ढुङ्गा अड्काएर राति पेट्रोल निकालेर बेचौँला भनेर भागो प्रमोद छेउमा बसेको छ। बङ्गाल सरकार अनि टिएमसी त्यो गाडीलाई पछाडिबाट रुखमा बाँधेको छ। एउटाले ब्रेक लगाएको, अर्कोले ढुङ्गा अड्काएको थाहा हुँदा हुँदै पनि आइजेजेएफ पछाडिबाट एक्लै धक्का लगाएको जस्तो गर्दैछ। अन्य अर्ध राजनीतिक अनि अराजनैतिक सङ्गठनहरूलाई बीजेपीको इन्टरलोकेटरले जादु देखाएर मक्ख अल्मल्याइरहेको छ। हाम्रो जात जातको सङ्गठनहरू चाहिँ यो ठेलाठेल र तानातानमा जातिको टुक्रा भएर बल्टु र पत्रुहरू झरेर स्क्र्यापको रूपमा बेच्न पाइन्छ भनेर ताक हेरेर बसेका छन्। ठेकेदार कन्ट्र्याक्टरहरू चाहिँ योपालि कुन गोटीमा दाउ लगाउनु उचित हुन्छ भनेर ताक हेरेर बसेका छन्। अनि हामी साधारण जनता चाहिँ अलमल्ल परेर सुँगुरले जुन हेरेको जस्तै 2026को चुनावमा मुटुमा भाला पर्खेर बसिरहेका छौँ। 2026मा हाम्रो मुटुमा भाला घोपिन्छ, तातो पानीले पिल्साएर, आगोले पोलेर, त्यसपछि काटकुट गरेर भागबन्डा गरेर सबै राजनीतिक दलालहरूले पकाएर खान्छन् अनि 2026मा जातिलाई मारेर टुक्रा टुक्रा पारेर खाएर बलियो भएर 2026को जिटिएको चुनावको तयारी गर्ने सोचेका छन्। वन्दे मातरमको निम्ति 10 घन्टा चर्चा गर्ने देशको सदनले मणिपुरको घटनाले चर्चा पाएन। झारखण्ड आदिवासीहरूको जमिन अधिग्रहणको अत्याचारले चर्चाको मौका पाएन। अङ्ग्रेजकालदेखिको छुट्टै राज्य गोर्खाल्यान्डलाई चर्चाको मुद्दा बन्नबाट हाम्रै आफ्नै गोर्खा खुन, हाम्रै आफ्नै गोर्खा छोरा, हाम्रै गोर्खे भाइ सांसद राजु विष्टले वञ्चित गरे। हामीलाई राजनीतिक चिनारीको सङ्घर्ष गोर्खाल्यान्डले हत्तु पारेको छ। गोर्खाल्यान्ड कहिले प्राप्त होला थाहा छैन, होला कि नहोला त्यो पनि थाहा छैन। झारखण्ड दन्तेवाडा भूमि अधिग्रहण आक्रामक रूपमा चल्दैछ। सत्ताले जनतालाई जात, जाति, धर्म, सम्प्रदाय, नाक, आँखा, छालाको भिन्नतामा विभाजन गर्न थालेपछि अब अधिग्रहण सुरु हुन्छ, कलोनी निर्माण हुन्छ, अब स्वतन्त्रता बेचिन्छ भन्ने सङ्केत गर्छ। हामी माझको विभाजन अनि विभाजन गर्ने मास्टर माइन्डहरूको अध्ययन गर्दा अब हाम्रो पनि पालो आएको छ। बाजेको विदेशी कम्पनीहरू आएर देशको भागबन्डा गरे। मेरो बाजेहरू इस्ट इन्डिया भन्ने कम्पनीको बन्डामा पर्नुभयो। अब मेरो पालामा फेरि देशलाई टाटा, बिरला, अम्बानी, अडानीले भागबन्डा पो गर्छन् कि? भागबन्डा भयो भने हामी चाहिँ कसको भागबन्डामा पर्छौँ होला भनेर डर पनि लाग्न थालेको छ। धन्यवाद। जय गोर्खा।